यदि तपाईँ इबिसी ट्रेकको लागि प्लान गर्दै हुनुहुन्छ वा इबिसी ट्रेकमा हुनुहुन्छ भने यो सानो भिडियो तपाईँहरूको लागि उपयोगी हुन सक्छ है। पदयात्रा गर्दाखेरि केही साना कुराहरू ख्याल गर्नुभयो भने यात्रा निकै रमाइलो हुन्छ। पदयात्रामा निस्किँदा सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको तपाईँ मेन्टली रूपमा यात्राको लागि प्रिपेयर भएको चाहिँ हुनुपर्दछ। यात्रामा जस्तो सुकै सिचुएसन आए तापनि म त्यसलाई ह्यान्डल गर्न सक्छु भन्ने सोचका साथ घरबाट निस्किनुहोला। यात्रा गरिरहँदा विभिन्न प्रकारका मानिसहरू भेटिन सक्छन् र समय र सिचुएसन पनि हामीले सोचे जस्तो नहुन सक्छ र त्यस्तो समयमा हामी शान्त र धैर्य हुनुपर्दछ। तपाईँले पदयात्रालाई बोरिङ हुन नदिनको लागि चाहिँ बाटोमा भेटिने मानिसहरू, चाहे पोर्टर हुन्, गाइडहरू हुन्, पदयात्रीहरूसँग चाहिँ कुरा गर्दै गर्दै जानुभयो भने चाहिँ यात्रा निकै रमाइलो हुन्छ। पदयात्राको सुन्दरता भनेको यात्रामा पर्ने हरेक प्राकृतिक सुन्दरताहरूलाई अवलोकन गर्दै जानु हो। सो तपाईँ डेस्टिनेसनमा पुग्न हतार गर्नुभन्दा पनि यात्रामा केही बेर रोकिँदै प्राकृतिक सुन्दरतालाई अवलोकन गर्दै जानुहोस्। पदयात्रामा अर्को गर्नै पर्ने कुरा भनेको चाहिँ तपाईँले आफ्नो दिनभरिको यात्रालाई चाहिँ बेलुका नोटमा उतार्नु पनि हो। तपाईँको लेख्ने बानी नभए तापनि यो चाहिँ गर्न नभुल्नुहोस् है, ताकि तपाईँले आफ्नो यात्रा कतिको फलदायक भइरहेको छ या छैन भन्ने कुरा पनि थाहा पाउनुहुनेछ। पदयात्रामा हामीले विशेष ख्याल गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ हामीले पानी धेरै मात्रामा पिउनुपर्छ। साथै खानाहरू पनि सकेसम्म एकदम स्वस्थकर खाना खाने, फास्ट फुडहरूलाई चाहिँ सकेसम्म कन्ट्रोल गर्नुपर्दछ। अब भनेको चाहिँ पदयात्रामा हामीले गर्नु नहुने कुराहरू, कतिपय कुराहरूलाई हामीले अभोइड गर्न सक्यौँ भने हाम्रो यात्रा निकै रमाइलो हुन सक्छ। यात्राको एउटा उद्देश्य भनेको आफूलाई फ्रेस बनाउनु पनि हो। सो यात्राको लागि निस्किँदाखेरि चाहिँ जति पनि ह्यासलहरू छ, वर्क प्रेसर, टेन्सनहरू छ, त्यो चाहिँ कहिले पनि यात्रामा लिएर नहिँड्नु होला। नराम्रा विगतहरूलाई रिकल गर्न कोसिस नगर्नुहोस्। त्योभन्दा बेटर भनेको चाहिँ नयाँ यात्रालाई कसरी अविस्मरणीय बनाउन सकिन्छ भन्नेतिर नै ध्यान दिँदा ठिक हुन्छ। साथै अर्को हामीले गर्न नहुने कुरा भनेको यात्राको क्रममा कुनै पनि आर्ग्युमेन्ट या डिस्कसनमा इन्भल्भ नहुनु नै राम्रो हो। यदि भएमा त्यसलाई सामान्य कुराहरू सम्झेर चाहिँ यात्रालाई फ्रेस माइन्डले चाहिँ अघि बढाउनु नै उचित हुन्छ। यदि तपाईँ हाई अल्टिट्युडमा ट्रेक गरिरहनु भएको छ भने अल्कोहलजन्य कुराहरूलाई अभोइड गर्न सक्नुभयो भने तपाईँको यात्रा निकै रमाइलो रहनेछ।